यो डोजरले नै आज खनेको हुनुपर्छ, किनभने हिजो श्रमदान सकेर हामी जाँदासम्म यहाँनिर यो क्रस गरिएको थिएन। यहाँबाट दिनेश दाई हुनुहुन्छ। दाजु, प्लमवाल यो चाहिँ कहिले भोलि हुन्छ?
मङ्गलबार।
मङ्गलबार पर्सि
पर्सि। पर्सि चाहिँ फिनिस।
फिनिसै गरिदिने हो?
त्यस्तो होइन नि, काम चाहिँ एकदम पक्का गर्नु पर्यो क्या। हेर्नु त, यो कामलाई पनि हामी मान्छौँ कि हामीले श्रमदानबाट गरेको नि होइन।
हो, हजुर
यो 6 महिनामा बिग्रेछ भने हामी नै रिस्क लिन्छौँ क्या। फेरि त्यहाँ चाहिँ 10 रुपियाँबाट चाहिँ 5 रुपियाँ यो खर्च गरेँ, 5 रुपियाँ म मेरो गोजीमा हाल्छु भन्ने हिसाबले इन्जिनियरले काम गर्छ, कहाँबाट हुन्छ त्यसरी?
हजुर, होइन।
50 लाखको कामलाई 2 करोड पुऱ्याइदिन्छ, 2 करोडको कामलाई 10 करोड पुऱ्याइदिन्छ। कारण के हो त भन्दाखेरि मुनिदेखि माथिसम्म सेटिङ हो यो।
दर्शकहरू नमस्ते। अहिले म फेरि आइपुगेको छु धरान 16 स्थित यो नौलो बस्तीमा र यो नौलो बस्तीमा जहाँ श्रमदानबाट निरन्तर ड्रेन निर्माण कार्य भइरहेको छ। हिजो व्यापक बृहत रूपमा चाहिँ 93 मिटरको यो प्लम वाल ढलाई भएको थियो र आज पनि यो ठाउँमा चाहिँ स्थानीयवासीहरूसहित यहाँ श्रमदान पक्कै पनि भइरहेको छ र यहाँनिर बिचमा चाहिँ यो ड्रेनलाई क्रस गरेर यहाँ पुरानै ड्रेन बनेको छ। यो मेयर पार्कतर्फ को यो ड्रेन, यहाँ ड्रेनमा चाहिँ यसरी बिचमा खनेर जोड्ने काम पनि गरिएको रहेछ। आज जोडिएछ यहाँनिर। पक्कै पनि यो डोजरले नै आज खनेको हुनुपर्छ, किनभने हिजो श्रमदान सकेर हामी जाँदासम्म यहाँनिर यो क्रस गरिएको थिएन। यहाँबाट दिनेश दाई हुनुहुन्छ। दाजु नमस्ते।
नमस्कार हजुर, नमस्कार।
ल ठ्याक्कै तपाईँको फोन आयो फेरि।
हजुर नमस्कार।
यो कतिखेर दाइ यो क्रस गरियो ड्रेन?
आज बिहान प्रेमजी हुनुहुन्छ यहाँ, प्रेमजीले गर्नुभएको।
हजुर
अब यसलाई चाहिँ आज पुरा यो तयार भोलि चाहिँ गर्ने भन्नुहुँदैछ। अब प्रेमजीले उहाँको अगुवाईमा बनेको ड्रेन हो र अब उहाँले भन्नुहुन्छ हामी चाहिँ अब अन्य कुराहरूको आफ्नो आफ्नो पाटोको सहयोग गरिरहेका छौँ र अब यो यसरी बनिरहेछ।
हजुर हजुर हजुर
अब भोलि मङ्गलबार पर्सि चाहिँ अब सक्नुपर्छ भन्ने कुरा छ।
हजुर
अब त्यो पनि हेरौँ के हुन्छ। भोलि अब त्यसलाई पिसिसी गरिसकिन्छ कि सकिँदैन, केही श्रमदाताहरूलाई हामीले बोलाएर भोलि पनि गर्नु पर्ला कि भनेर भन्नुहुँदै थियो चाहिँ प्रेमजीले।
ए हजुर हजुर।
र अब त्यसो गऱ्यो भने चाहिँ अब पर्सि नै सकिन्छ, मङ्गलबार चाहिँ सकिन्छ। भोलि चाहिँ हामीले पिसिसी गरिसक्यौँ भने
अहिले यो सोलिङको काम सुरु भएको।
हजुर सोलिङको काम सुरु भयो। अब यहाँसम्म यति नै सोलिङ गर्नुपर्ने, सोलिङ गर्नु त अब सकिने गयो, करिब करिब नजिक आइसकेको छ। अब यसलाई पिसिसी गर्नु चाहिँ टाइम लाग्ने भयो। त्यसको लागि अब अलिक श्रमदातै खोज्नुपर्ने भयो।
भोलि पिसिसी गरेर फेरि तपाईँको यो प्लम वाल उठाउनु त फेरि एकै दिनमा त सम्भव हुँदैन नि, सिस्टमले नै मान्दैन
पर्सि एकै दिन सम्भव हुँदैन,
किनभने
होइन, सिस्टमले मान्दैन।
एकै सिस्टमले पनि मान्दैन त, एकै दिन सम्भव पनि हुँदैन। र जे होस् अब 2 दिन लाग्छ भन्नुहुँदैछ मेयर साहबले, र उहाँले कसरी गराउने विचार हो अब त्यो अनुसार पनि होला। 2 दिनमा सक्नुपर्छ भन्ने।
दुई दिन चाहिँ सिस्टमले मागेको हो चाहिँ होला होइन,
हजुर 2 दिनमा भने त्यो गर्नुपर्छ भन्नु
एकै दिनमा त्यो पिसिसी र प्लम वाल हुँदैन।
त्यो हजुर नहुँदैन, हुँदैन,
हुँदैन नि,
ओहो,
एकै दिन नहुने रहेछ इन्जिनियर भाषामा।
नहुने रहेछ।
हजुर
प्राविधिक त हामी त होइन,
हजुर
हजुर।
गैर प्राविधिक हो हामीहरू, त्यही पनि।
इन्जिनियर भाषामा
ए ल, यसरी काम भइरहेको छ त। ए स्ल्याब लाग्छ होला, स्ल्याब लाग्छ होइन त, स्ल्याब लगाएर
स्ल्याब लाउनु, हजुर।
यो माथि स्ल्याब लगाइन्छ पक्कै पनि पछि।
इन्टरलक लगाउने।
र यो बाटो चाहिँ मेयर साहबले हिजो भन्दै हुन्थ्यो हामी इन्टरलक नै लाउँछौँ कि भन्दै हुनुहुन्थ्यो।
यो होम पाइप लगाएको भए कस्तो हुन्छ होला नि?
त्यही त म पनि त्यही भन्न लागेको कि।
होम पाइप राखेको भए पनि राम्रो हुन्छ नि।
ए यो यसमा पानी क्रस गर्न?
हजुर हजुर उहाँले भन्नुहुन्थ्यो कि भने, तर अब प्राविधिकले भनेकै कुरा सत्यता त्यो हो।
ओहो, हजुर
त्यस कारणले गर्दा उहाँले के काटीको कारणले होम पाइप राख्नु भएन, तर त्यो लागेको भए पनि सही हुन्थ्यो जस्तो लाग्ने।
हजुर भन्ने लाग्छ हो पक्कै पनि।
हजुर हामीलाई चाहिँ त्यस्तो लाग्यो।
त्यो हाम्रो यो साधारण आँखाबाट अथवा हेराइबाट होइन, तर प्राविधिकले अब के गर्ने हो होइन?
हजुर हजुर सोचाइ चाहिँ त्यसो। हजुर हजुर
हजुर पक्कै पनि।
हजुर हजुर तपाईँको गाउँको
त्यस्तो राख्नु फेरि खर्चिलो पनि होला नि त फेरि है धेर।
के होम पाइप?
नम्बर दिएको छु, उहाँलाई नम्बर दिएको छु, कुरा भयो।
होम पाइप राख्दा ठुलो राख्दा चाहिँ हुन्थ्यो भन्ने उहाँहरूको पनि विचार चाहिँ रहेछ। तर अब यो अब सोलिङ भएर पनि कहाँ कहाँ भइसक्यो यो झन् फेरि अब मेयर साहबले पारित गर्नुपर्ने होला।
ओहो।
यो चाहिँ अब हामीले भनेर हुँदैन, प्राविधिक कुराहरू हुन्, प्राविधिक र प्रशासनिक भनौँ न है।
कसले मेयर साहब
दिदी नमस्ते,
नमस्ते।
हजुर के गर्नुपर्ने अब
श्रमदान गर्दै हुनुहुन्छ?
हजुर, हिजो अलिक भ्याइएन,
बल्ल गिटी के अरे गिटी।
हिजो मान्छे धेरै थियो नि त, हिजो त गरिराख्नु परेन पनि, आज चाहिँ गर्दै हुनुहुन्छ।
मान्छे धेरै थियौँ अनि त्यो। हजुर हजुर, आज चाहिँ एकछिन भयो।
हजुर
हजुर, एकछिन भए पनि अब भन्नु पर्यो श्रमदान।
हजुर।
हजुर
यो अब तपाईँको घर अगाडि ट्याक्क है, अब ड्रेन मजाको चिटिक्क हुने भयो। मेयर साहबले हिजो भन्नुभयो नि यहाँ इन्टरलक बाटो पनि बनाइदिने भनेर।
हजुर, बनाइदिनुहुन्छ अरे भाइ छिट्टै।
हजुर
धन्यवाद मेरो साहबलाई पनि तपाईँहरूलाई पनि।
हामीलाई भन्दा पनि विशेष मेयर साहब होइन, उहाँहरूलाई।
हजुर, उहाँ तात्यो भने तपाईँहरू तातिहाल्नुहुन्छ।
अब हामी मात्र होइन, सारा तातिँदा
सारा सबै देशै तातिगयो नि भाइ। हजुर हजुर, जे पहिला पहिला भन्दा राम्रो भइरहेछ मेरो साहब निस्किनु भएर।
होइन, एकदमै ल पक्कै पनि। उहाँ आएर चाहिँ
हजुर।
अब अरू पार्टी हो भने हामी फुट अनुसार पैसा निस्किनु जानु पर्थ्यो।
हो, बाटो बनाउँदा, ड्रेन बनाउँदा।
यतातिर सबैजना त्यस्तै बनाउनु भएको छ अरे।
तर अहिले त यहाँ पैसा तपाईँले दिनु परेन।
अहिले हामीले पैसा तिर्नु परेन, राम्रो भयो, खुसी नै छौँ हामी भाइ।
हो, एकदम म खुसी हुनुहुन्छ। त्यही त महत्त्वपूर्ण कुरा।
हजुर हजुर
यदि यो त अरू बेला यो बाटो रोड बन्दा, ड्रेन बन्दा चाहिँ होइन स्थानीयको पनि सहभागिता पैसा दिनु पर्थ्यो अथवा होइन, तर यो चोटि परेन।
हजुर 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 परेन भाइ।
हुन्छ दिदी, हस् धन्यवाद।
हुन्छ,
ल, उहाँ स्थानीय हुनुहुन्छ।
धेरै कुराहरू बोल्नु आउँदैन भाइ।
अब उहाँ यहाँ हिजो पनि मैले उहाँसँग कुराकानी गरेको थिएँ र यसरी अहिले धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। यता माथि चाहिँ त्यहाँ सेटिङको काम भइरहेको छ। यहाँ सोलिङको काम यो क्रस ड्रेनमा हुँदैछ दर्शक महानुभावहरू। र यतातिर चाहिँ अब यहाँ पनि काम भइरहेको छ। यता सेटिङ धमाधम। यहाँ हजुरहरूले चाहिँ सेटिङ गर्दै हुनुहुन्छ है।
हजुर हजुर।
अनि यहाँ भुइँमा ऊ भएको छ त्यहाँ पिसिसी यहाँनिर।
पिसिसी गरिसकेको छ। हजुर।
ए ए
यो तलसम्म गऱ्यो।
ए ए पिसिसी त यहाँसम्म रहेछ नि त होइन, हिजै भइसकेको। ओहो, यो हिजो अलिक धुलो माटो लागेर पो रहेछ त नदेखेको, म त माटै जस्तो देखेर नि। ए पिसिसी हिजो यहाँ तलसम्म भएको रहेछ पिसिसी, त्यही भएर सोलिङ चाहिँ यहाँ रहेछ दर्शक महानुभावहरू। पिसिसी भइसकेको छ ठ्याक्कै यहाँसम्म, र यहाँदेखि उता चाहिँ अब सोलिङ गर्न धेरै छैन रहेछ। र यहाँसम्म चाहिँ अब उहाँहरूले प्लम वालको लागि सेटिङ मिलाउँदै हुनुहुन्छ, सेटिङको काठ। अब यो प्लम वाल यो चाहिँ कहिले भोलि हुन्छ?
मङ्गलबार पर्सि पर्सि चाहिँ फिनिस।
मङ्गलबार पर्सि फिनिसै गरिदिने हो। भनेपछि उतातिर यो सोलिङ लगाएकोतिर चाहिँ भोलि हुन्छ पिस ऊ
पिसिसी अझै हुन्छ।
पिसिसी आज हुन्छ त।
ए आजै हुन्छ?
अब रड आउँछ, रड हामी बुन्छौँ फेरि, अनि पिसिसी गर्छौँ।
हजुर,
अनि भोलि यहाँ सेटिङ थोरै रहन्छ, त्यो सेटिङ गर्छौँ। अनि पर्सि चाहिँ फेरि मसला भुटिहाल्यो।
हजुर, मङ्गलबार चाहिँ अनि पुरै।
तर माथिबाट फेरि लाउन चाहिँ एक बिहान लाग्छ।
ए एक बिहान लाग्छ। ए ल, भनेपछि अब म 2 दिनमा काम सकिने भयो। अब 2 चरणको मात्रै काम बाँकी रह्यो। यो पिसिसी जहाँ आज सोलिङ लगाइँदैछ आजै पिसिसी पनि गरिदिने भनेर यहाँ जानकारी दिनुभएको छ। र यो चाहिँ हिजो 93 मिटर यो प्लमवाल र प्लमवालको काम हिजो सकियो दर्शक महानुभावहरू। यस्तो मजाको बनेको छ ड्रेन। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी अहिले यो काठहरू उहाँले निकाल्दै हुन्छ, सेटिङको काठहरू सबै। सेटिङको काठ निकाल्नु हो है तपाईँहरूले?
हजुर, सेटिङको काठ निकालेर अब आफ्नो टोइलेटको व्यवस्था गर्नु पऱ्यो।
हजुर, पानी आउने।
अब के गर्नु होइन। हजुर, अब के गर्नु, खाएपछि राख्ने ठाउँ पनि चाहियो।
हजुर।
मेरो त ऊ त्यो माथि
त्यसलाई के गर्ने त? यसैमा हालिदिने हो र?
होइन नि, सेफ्टी ट्याङ्की छ नि।
सेफ्टी ट्याङ्की छ नि त त्यो।
हजुर,
ए ल,
अब त्यही फोहोर त यता बोकाउनु त भयो।
भएन हो।
त्यही अब युज गरेर अब पछि अब ट्याङ्कर बोलाएर अब भरेपछि त अलि निकाल्नु पऱ्यो नि त होइन।
हो, पक्कै पनि। जस्तै यो चाहिँ यसो ऊहरू के भन्छ, फोहोर जाने पानीहरू चाहिँ होइन, जुठाभाँडा गरेको, कपडा सपडा धोएको, जे होस् घर अगाडि अहिले यस्तो ड्रेन बन्यो, खुसी हुनुहुन्छ।
त्यही यो फोहोर जाने हो, पानी पानी। हजुर, धेरै खुसी छु। हजुर
अब यो बाटो पनि हिजो मेयर साहबले यसलाई चाहिँ पछि हामी इन्टरलक गर्छौँ भन्नुभएको छ, बाटो पनि होइन बनाइदिने हुनुभएको छ।
हजुर हजुर।
एकदमै ल, उहाँहरू आफैले यहाँनिर अहिले के गर्ने कसो गर्ने हेर्दै हुनुहुन्छ यो पानी जाने ठाउँहरू बनाउनको लागि होइन।
र यसरी यो हिजो भएको ढलाई बृहत श्रमदान भएको थियो। हिजोको भिडियोहरू तपाईँले हेर्नै भयो पक्कै पनि। मेयरज्यूको जीवन सङ्गिनी पनि आउनुभएको थियो, फर्स्ट लेडी अफ धरान होइन, निर्मला साम्पाङ, उहाँ पनि आउनुभएको थियो। त्यसै गरी विदेशी नागरिकहरू पनि आउनुभएको थियो।
झोला चाहिँ लगायो भने राम्रो।
विदेशी नागरिकहरू पनि आएर हिजो यहाँनिर श्रमदान गर्नुभएको थियो ब्रिटिस क्याम्पबाट।
माग्नु न, मागेर अनि चालचुल गर्नु।
ल
यति भाइलाई माग्नुहोस् क्या, आफैले गरेको काम कस्तो भएछ भनेर यसो हेर्न आएको भाइ।
हेर्न आउनुभएको जस हिजो त श्रमदानमा हुनुहुन्थ्यो होइन?
अपुइ हिजो त भव्य गरियो नि भाइ, नगर्नु जिउ त दुखेको छैन, अहिले बानी भइसक्यो।
जिउ दुख्यो दाइ? ए बानी भइसक्यो श्रमदानले।
त्यो कहिले नगरेकोहरू चाहिँ एक दिन गर्दाखेरि बेल्चाहरू ढुङ्गाहरू उठाउँदाखेरि जिउहरू दुख्ने हुन्छ।
हजुर,
अब हामी चाहिँ लगभग बानी भइसक्यो। कोका खोलादेखि नै हो नि त भाइ, कतिखेर लडियो, कति भिरतिर लडियो, त्यो त भनेर साध्य छैन।
हो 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 एकदमै। हजुर,
यसरी नै विकास गर्नुपर्छ हौ भाइ।
अनि कस्तो लाग्यो हिजो आफूले पसिना बगाएको ठाउँ ड्रेन?
अब म त्यो त अब गर्दा गर्दै हर्क साम्पाङज्यूले भन्ने जस्तो माया लाग्छ क्या।
हजुर
माया लाग्ने भन्नाले हामीले गरेको थियौँ कस्तो भएछ भनेर अवलोकन गर्नु मनमा खुल्दुली हुँदो रहेछ क्या।
हजुर,
गरेको चिजको चाहिँ त्यस्तो हुन्छ। तर प्रायः अब मान्छेको भावनामा कस्तो हुन्छ, आफ्नो घरमा मात्रै एउटा सिंह भए पनि त्यसको माया हुन्छ नि।
हो नि हो नि,
तर हामीले वास्तवमा सरकारी संरचनाहरूलाई सरकारी कामहरू, सरकारी स्कुलहरूतिर तपाईँले कति विचार गर्नुहुन्छ नि, एकदम अपहेलना गर्ने क्या, मतलब माया नगर्ने।
माया गर्दैनन्।
अब सरकारी भन्ने बित्तिकै चाहिँ त्यो त्यस्तो छ नि त गरिराखेको।
हो हो, त्यो बजेटबाट भन्दा त्यो त्यसको तपाईँले भने जस्तै अपनत्व नहुने क्या, त्यसको अपनत्व,
अब बजेटले गर्ने महत्त्वपूर्ण महत्वै नगर्ने, जसरी भए पनि अब मिलो महत्त्व गर्ने कर्मचारीहरूले पनि, अनि अब सरकारमा बसेर माथिल्लो तहको मान्छेहरू पनि अब मिलो महत्त्व गरेर खाने नै, आफ्नो पेट नै भर्ने हुन्छ।
माया नगर्ने। हो,
10 रुपियाँको काम गर्नुपर्ने छ भने होइन, 100 रुपियाँको काम गर्नुपर्ने छ भने तपाईँको म्याक्सिमम् 40 रुपियाँको मात्रै काम हुन्छ क्या त्यहाँनिर।
हजुर हजुर,
60 रुपियाँ चाहिँ माथिदेखि तलसम्म मिलाएर खाने काम हुन्छ।
मिलाएर, हो
त्यो भएर काम पनि कहिले पक्का हुँदैन। जस्तै फर इक्जाम्पल ठेकेदारले गरेको काम यो खोलाको यतातिरको पहिला गरेको रहेछ नि, पहिला मेयरले अब सबै भत्किरहेको छ नि, कारण त्यो हो के।
हजुर, हो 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 हो,
मुनि चाहिँ तपाईँ 4 फुट खनेर माथि बरु डिलमा अलिकति निकाल न, खास केही फरक पर्दैन क्या। पानीले त्यत्रो माथि त्यो त्यहाँको भल आउँदै आउँदैन, यहाँको भल आयो भने त्यत्रो आए पनि। ठेकदारहरूले माथिको पार्टीको मान्छेहरूले काम गरेको हामीले थुप्रै देखिरहेको छौँ। त्यो कामहरू कहीँ पनि सक्सेस छैन क्या भाइ।
हजुर,
अब भत्किने फेरि बनाउने, अब रोड बनाउनु लगायो, अब आज बनायो भनौँ एक्जाम्पल, आज 1 महिना जस्तो भयो बनाएको, अब 6 महिना नपुग्दैखेरि भत्किन थाल्छ। त्यस्तो होइन नि, काम चाहिँ एकदम पक्का गर्नु पऱ्यो क्या। हेर्नु त यो कामलाई पनि हामी मान्छौँ कि हामीले श्रमदानबाट गरेको नि होइन।
हो, हजुर,
यो 6 महिनामा बिग्रेछ भने हामी नै रिस्क लिन्छौँ क्या, फेरि हामी नै रिपेयर गर्छौँ क्या।
हजुर, तर के भने प्राविधिकहरूले पनि हेरेर बकाइदा होइन, मेयरज्यू आफै आएर
यहाँ त इन्जिनियर पनि छ होला, इन्जिनियर पनि त्यस्तै हेर्नुहोस् है, सबै छ।
छ तर होइन यो हजुर,
तर त्यो चाहिँ कस्तो भन्दा चाहिँ यहाँ त सरकारी काम हो, कहिले जाला काम जस्तो गरिदिन्छ क्या सबै। त्यो कर्मचारी जति सबै भ्रष्ट भएर नै देश बिग्रिएको हो त।
हो, तर इन्जिनियरहरू पनि आएर
निस्वार्थ इन्जिनियर कामै छैन भने चाहिँ कामबारे पनि उसले निस्वार्थ भावनाले काम पक्का गर्नु पर्यो क्या। माथिको कुरा सुन्नु भएन। यहाँ चाहिँ 10 रुपियाँ लाग्छ भने 10 रुपियाँ पुरापुरी लाएर काम गर्नु पर्यो क्या। त्यहाँ चाहिँ 10 रुपियाँबाट चाहिँ 5 रुपियाँ यहाँ खर्च गरेँ, 5 रुपियाँ म मेरो गोजीमा हाल्छु भन्ने हिसाबले इन्जिनियरले काम गर्छ, कहाँबाट हुन्छ त्यसरी?
हो, होइन,
निगरानी त अब केपी ओली नै आएर हेरे पनि त्यो मुजुको आँखा फुटे पनि हामीलाई कोही मतलबै छैन क्या। त्यो मतलबै नगर्ने हो क्या। अब चाहिँ अब केपी ओली होस् कि सेरी होस् कि प्रचण्ड होस् कि कामै छैन, यो छैन भन्ने कुरा हामी प्रष्ट बुझिसकेका छौँ। यदि थियो भने 30 वर्षसम्म कसो के हेरेर बसेछ? काम कसरी गर्नुपर्छ अराउनु पर्दैन। प्रत्येक मेयरहरू मरेर बसेको छ, पार्टीका मेयरहरू त मरेर बसेछ कि के गरेर बसेको छ? बालेन शाह र यहाँ हाम्रो हर्क साम्पाङदेखि सिक्नु पर्यो क्या यस्तो कामहरू चाहिँ। मस्त के राजा हो के हो तिनीहरू? यहाँ हाम्रो हर्क साम्पाङज्यूले कस्तो काम गरेर जनतालाई रुझाएर भिजाएर होइन यसरी गरौँ विकास भनेर गरिरहेको छ। त अरू मेयरहरू त के राजा हो तिनीहरू? त्यो चोरहरूलाई पनि भन्नु सक्छ यसरी नै काम गर्नु सिक।
यसरी नै हो,
जनतालाई भिजाएर हुन्छ कि रुझाएर हुन्छ कि कुन खालको टेक्नोलोजी लाएर हुन्छ कि कुन के गर्नुपर्ने लो जनतालाई पनि चाहिँ के अरे रुझाएर भिजाएर भनौँ अब सरसल्लाह गरेर कुनै दिन मिटिङहरू बोलाएर गर्नु पर्यो।
पक्कै पनि।
तर पार्टीको मान्छेहरू के छ भने यहाँ आउँदा त पार्टीको मान्छेहरू हामीलाई त पार्टीले कारबाही गर्छ अरे। कुन चाहिँ पार्टीले कारबाही गर्छ ल हामीलाई गरेर देखाउ त, त्यसको बाउको हिम्मत छ भने।
के कारवाही गर्ला, गर्दाखेरि के गर्ला?
के चाहिँ कारबाही के को बारेमा चाहिँ कारबाही गर्ने?
हो हो,
हामी त श्रम गरिरहेको छौँ यहाँ, हामीले हाम्रो ठाउँ राम्रो बनाऊ भन्ने कुरो। यही रफ्तारमा गयो भने हाम्रो मेयर साहबले धेरै त म गफ गर्दिनँ, अबको 2 वर्षमा पुरै अब तपाईँको फेरिन्छ। भनौँ 2 वर्षमा त अलिक नफेरे ल, अब फेरि 5 वर्षमा चाहिँ फेरिको चुनावदेखि चाहिँ फेरिनु सक्छ क्या धरानको महर।
के छ उहाँलाई फेरि 84मा पनि जिताउने?
त्यो भन्न त्यो त त्यो 100मा त्यो कुनै पर्सनै त्यहाँ 1% पनि तलमाथि छैन नि, त्यो त भन्नै पर्दैन धरानको लागि चाहिँ। अरू ठाउँमा भन्नु सक्दिनँ, तर काठमाडौँ बालेन सरले गरेको ठाउँ र यहाँ चाहिँ त्यो त 100मा 100% दिन्छु कि म चाहिँ। त्यो उहाँलाई हराउँछु भनेर यहाँ करोडौँ खर्च गरेर के अरबौँ खर्च गरेर त्यसको कुनै महत्त्व हुँदैन क्या। त्यत्रो त्यत्रो पहिला हामीले तपाईँले जानिराखेको छौँ नि, मासु भात खुवाउँछ यिनीहरूले, मासु भात त त्यति खुवाउँदैन रहेछ नि त। सत्ता हातमा लिने अनि मन लाग्दी गर्ने, अनि त तपाईँ हामी चाहिँ जहाँको ताहीँ कुवाको कुवामा हो फेरि भ्याएको त कसरी कुवामा प्याप्या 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 गरेर कराइबस्छ, त्यस्तै नै हो हामी जनता, हामी धेरै मूर्ख लाटा छौँ, सिधा छौँ। पहिला कुरो त के भन्न चाहन्छु भने हाम्रो जनजाति है, लु तपाईँ हामी नै हो मूर्ख नजान्ने लाटा, हामीलाई धेरै दबाबमा पारिरहेछ। त्यो कारणले म के भन्न चाहन्छु भने हामी यसरी नै हो, हर्क साम्पाङज्यूको अभियानलाई नै हामी चाहिँ सबैले साथ सपोर्ट दिउँ, गरौँ। प्राय बाहिर विदेशीहरू त हिजो आएर काम गरौँ, देख्नु भएन, 6-7 जना कतिजना के अरे चाहिँ ब्रिटिस क्याम्पबाट उहाँहरू उसबाट आएको अरे, के भन्छ मेडिकल टिम अरे।
ब्रिटिस क्याम्पबाट आउनु भएको थियो।
अब एनिवे कि जेसुकै होस्, तर आएर त उहाँहरूले त रुचाएर गरिदियो। र कुनै नेताको क्षमता छ होला यसरी काम गरौँ गर भनेर कोही विदेशीहरू आएर गरेको रेकर्ड छ कहीँ छ भन्नुहोस् तपाईँहरू आफै। हो यो खालको टेक्नोलोजी अपनाउनु पर्यो हाम्रो ठुल्ठुलो नेताहरूले भने। नेता भएर ठुल्ठुलो गफ चाहिँ हो, जमिन र आसमान चाहिँ जोड्नु खोज्ने, स्विजरल्यान्ड र के अरे सिङ्गापुर बनाउनु खोज्ने नेपाललाई, त्यो गफ मात्रै दिएर हुँदैन क्या, काम गर्नु पर्यो।
तर कसरी बनाउने?
प्रत्यक्ष त्यो नेता पनि आएर तपाईँको फिल्डमा उत्रेर यसरी गर्नुपर्छ। चाहे त्यो इन्जिनियरको त कुरै छोडिदिनु, इन्जिनियर कति ठाउँ तपाईँले देख्नुभएको छ नि पुलहरू भत्किएर गरेर भइरहेछ, इन्जिनियरमा कामै छैन क्या।
ओहो।
त्यो त म इन्जिनियर हो भनेर एउटा सर्टिफिकेट लियो भइगयो, त्यसरी हुँदैन नि। प्रत्यक्ष हामी जस्तै यसरी काम गरेर चाहिँ त्यसरी इन्जिनियर भएको मान्छे चाहिन्छ क्या यहाँ हामीलाई। पहिला चाहिँ जुनै पनि सरकारी स्कुलहरूमा जस्तै 4 दिन मजाले पढाइ भयो भने नि 2 दिन सरले भनेको जस्तै हाम्रो मेयर सरले भन्नुभएको छ, 2 दिन प्र्याक्टिकली हुनुपर्छ कुनै पनि कामको, चाहे कसैले टेबल कुर्सी बनाउँछ त्यतातिर त्यो अर्कै पार्ट राख्ने होइन, जस्तै यसरी राजमिस्त्री गर्छ कि अब यस्तो प्लम्बर गर्छ कि अब के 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 गर्नु चाहन्छ, डोको बुन्नु चाहन्छ कि जग बुन्नु चाहन्छ कि विभिन्न टेक्नोलोजीहरू निकाल्नु पर्यो, स्कुलमै निकाल्नुपर्छ त्यो चाहिँ। तर लुगा सिलाउनु चाहन्छ कि हाफ प्यान्ट सिलाउनु चाहन्छ कि बोटी सिलाउनु चाहन्छ कि प्यान्टीहरू मात्रै सिलाउँछ कि ज्याकेट सिलाउँछ कि टी सर्टहरू बनाउँछ, त्यो काममा एकदम सरकारी स्कुलले सरकारबाटै लागु हुनुपर्छ यस्तो कामहरू चाहिँ।
त्यहीँबाट पढाउनु पर्यो।
र म के भन्न चाहन्छु भने सरकारी स्कुल हुनु पर्यो, सबै टिचरलाई राम्रो फेसिलिटी दिएर बेला बेलामा अनुगमन गर्ने र बोर्डिङ स्कुलहरू पनि बन्द गर्ने टाकटुक, अनि बोर्डिङ स्कुल पनि बन्द गर्ने, प्लस के भन्छ यो हस्पिटलहरू पनि प्राइभेट छ नि, यही पनि टाकटुक बन्द हुनुपर्छ, सरकारले चलाउनुपर्छ।
सबै सरकारले जिम्मा लिनु पर्यो। शिक्षा स्वास्थ्य हो।
तर यो चाहिँ जनतालाई फेरि चाहिँ कस्तो भन्दाखेरि जनतालाई चाहिँ सहुलियत चाहिँ दिनुपर्छ, सहुलियत दिएर जनताले सहुलियत दिनुपर्छ, जनताले सहुलियत पाउनुपर्छ। यहाँ जस्तै सानो एक्जाम्पल भुटानमा पनि त्यस्तो सिस्टम छ, तपाईँहरूले देख्नुभएको छ छैन। म त भुटान पनि 10 वर्ष बसेर आएको हो है, त्यस पछाडि इन्डिया 20 वर्ष बसेँ, लगभग मेरो 30-35 वर्ष उतैतिर बसेँ।
ए
अब अहिले यहाँ भर्खरै बसेको भनेको मेरो त बसाइ त पहिल्यैदेखि नै हो धरान सत्रमा, तर मैले यहाँ देखेको चाहिँ त्यही नै हो क्या।
ए विदेशमै
हामी पहिला त माथिल्लै तहको मान्छेहरू सिस्टम गर्दैन क्या। जस्तै हाम्रो मेयर साहब आएदेखि त यो यस्तो काम भयो नि, नत्र पनि योभन्दा पहिला पनि त मेयरहरू थियो हजुर, थियो कि थिएन?
सुरु भयो। थियो थियो।
त्यो मेयरहरूले के के काम गर्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, एभन संसारलाई थाहा छ। मेयर भएर एक महिना पुरापुरी भएको छैन, छानी छानी आमालाई रुख काट्ने अरे, घर बनाइदिनु पर्ने अरे, त्यो हो तरिका मेयर भएपछि। खोला दोहन गर्ने, खोलाको अङ्गुर तल सर्दोको खोलामा हेर्नुहोस्, अब सबै वडा अध्यक्षदेखि लिएर चाहिँ माथि मेयरहरू उपमेयर सबै मिलेर पहिलाको मेयर मर्दाखेरिको कुरा हो नि त त्यो त। पहिलाको के भन्छ हाम्रो तारा सुब्बा त्यो अलिकति पछाडि मात्रै हो।
तारा सुब्बा पछाडि।
हामीले सबै देखेका छौँ के ती संसार के देखेको छ त्योभन्दा त हामीले धेरै धेरै चाहिँ संसार देखेर आएको छौँ क्या। हाम्रो हालको हर्क साम्पाङ मेयरज्यूले पनि बाहिर विदेश पनि गएको छ, तर विदेश गएको नगएको त होइन, हाम्रो केपी ओली, सेरे, प्रचण्ड सबै मरेको छ नि, त्यसको आँखा पुर्लुक पुर्लुक निकालेर किन चाहिँ मरेन क्या त्यहाँनिर साला, हो कि होइन? देखेर आएपछि गर्नुपर्छ पर्दैन हाम्रो देशमा के गर्नुपर्ने रहेछ भनेर। जनताको त आह्वान यही नै हो नि त, देश विकास गर्न बरु हामीलाई नोकरी चाहिएन, नोकरी नदे तर देश विकास गर। ठाउँ ठाउँमा के पुगेको छैन, के भएको छैन, कहाँ बिग्रिरहेछ, त्यो तत्काल काम हुनु पर्यो। यहाँ त के छ भने प्रवृत्ति लानुपर्ने र महिना दिन लाएर यो पास हुनुपर्ने पैसा अरे यो दुनियाँ दिवाना, खै यहाँ पैसा चाहिएको छ भन्नुहोस्। यो काम यत्रो काम भयो, यो काम भन्यो भने सरकारी उस निकायबाट हुन्थ्यो भने यो 6 महिना पनि हुँदैन, म लेखेर दिन्छु, तपाईँहरू पनि भन्नुहोस् ल, 6 महिनामा हुन्छ यत्रो काम, ल भन्नुहोस्।
हुँदैन हुँदैन।
वर्षा दिनमा पनि हुँदैन हौ, म त ग्यारेन्टी दिन्छु, ग्यारेन्टी नै दिन्छु कि म त, कुनै वर्षा दिनमा पनि हुँदैन। उनीहरूको त अब पुरा ऊ बनाउनु खाका बनाउनु पर्ने, कहाँ के अरे के अरे, अनि त्यहाँदेखि को भागबन्डाको पनि पैसा हिसाब गरेको हुन्छ फेरि उनीहरूले त। अनि त्यहाँदेखि 10 लाख लाग्ने छ भने 50 लाख पुऱ्याइदिन्छ, 50 लाखको कामलाई 2 करोड पुऱ्याइदिन्छ, 2 करोडको कामलाई 10 करोड पुऱ्याइदिन्छ। कारण के हो त भन्दाखेरि मुनिदेखि माथिसम्म सेटिङ हो यो, हामीले जान्दैनौँ। हामी त यी गोबरहरूभन्दा त हामी त कति कति बाहिर देश घुमेर आएर बाहिर देश को के हो कसो भनेर सबै कुरो थाहा छ। म मलेसिया पनि बसेँ म 3 वर्ष, इन्डिया बसेँ म 15 वर्ष त। हेर्नुहोस् यस्तो छ हाम्रो देश बिग्रिएको नै कसले गर्दा? नेताले हो। मेन कुरो नेताले सिस्टम गरेन, जनताको हितमा काम नगरेर देश बिग्रेको। किनभने तै छाड कि मै छाड, मालिक हो र तिनीहरू हाम्रो मालिक हो। केपी ओली, सेरे, प्रचण्ड के हाम्रो मालिक हो र त्यो? म यो पनि भन्न चाहन्छु, कुनै मालिक होइन, मालिक भनेको तपाईँ हामी हो। हामी यहाँको जनता, प्योर जनता हो। कहाँ कहाँबाट आएर चाहिँ नेतागिरी गरेर म देश हाँक्छु भने, तर देश विकास गरेर देखाउ न। तर 30 वर्षसम्म के हेरेर बसेको छ? विभिन्न सङ्घ संस्था पनि यिनीहरूकै मताहतबाट चल्ने र सबैलाई सिकाउने कसरी लुट्ने है जनतालाई। पहिला एक नम्बर चाहिँ जनतालाई कसरी सङ्घ संस्थाको मान्छेलाई, चाहे राईको संस्थामा होस्, चाहे शेर्पाको होस्, चाहे जुनै जातिको होस् है, लिम्बूको होस्, चाहे जुनै त्यो संस्थामा चाहिँ एउटा लिडर खडा गरिदिने, अनि त्यो जनताबाट चाहिँ अब हाम्रो संरचना बनाउने कि अथवा के गर्ने, कसरी लुट्ने, कसरी लुट्ने के त्योपट्टि मात्रै फोकस छ, अरू विकासपट्टि चाहिँ भनेको जिरो छ। यो भन्नु चाहेँ मैले भाइ।
हस्, धेरै धेरै धन्यवाद हजुर। हजुरको शुभ नाम दाइ?
मेरो एमडी शेर्पा, धरान 17।
धरान 17 एमडी शेर्पा दाइ।
Thank you.
दर्शकहरू यसरी यतातिर चाहिँ यो सेटिङको होइन काठहरू निकाल्ने काम त्यहाँ भाइहरूले गरिराख्नु भएको छ। श्रमदानबाट पनि भइरहेको छ धमाधम र सरसफाइ गर्दै हुनुहुन्छ यहाँ हाम्रो भाइहरूले। ल हेर्नुहोस्, यस्तो दामी बनेको छ ड्रेन, सफा गर्दाखेरि यस्तो देखिँदैछ। ल हेर्नुहोस् त, क्लियर गर्दै हुनुहुन्छ उहाँहरूले, एकदमै राम्रो सुन्दर बनेको छ। वाह, ल हेर्नुहोस्, हिजो अस्तिसम्म यहाँ केही थिएन यस्तो संरचना, अहिले यति राम्रो बनेको छ। ठ्याक्कै सिसाको गोलो घर अथवा बहुभाषिक पाठशाला, त्यसको सामुन्नेको बाटो अहिले यो उखड बुखड छ। यो चाहिँ किनभने बाटो बन्दाखेरि अथवा ड्रेन बनाउँदाको माटोहरू, अब ड्रेन बनिसके पछाडि यो ठाउँमा बाटो पनि मेयरज्यूले बनाउने भन्नुभएको छ। र यसरी यो माथिसम्मै टुप्पो यहाँ मासतिर छ, त्यहाँ गोलघर हेर्न आउनुभएको छ पर्यटकहरू, पक्कै पनि उहाँहरू हेर्दै हुनुहुन्छ। र यति राम्रो बनेको छ। स्थानीयवासीहरू असाध्यै खुसी छन्, खुसी व्यक्त गरिराख्नु भएको छ स्थानीयवासीहरूले पनि, किनभने आफ्नो बिना लगानी हो यो होइन उहाँहरूको, नत्र भने अरूतिर भने ड्रेन बनाउन, बाटो बनाउन होइन पैसा फुटको हिसाबले पैसा तिर्नु पर्थ्यो भने यहाँ बिना उहाँहरूको श्रम मात्रै लागेको छ। उहाँहरूले पनि श्रमदान गर्नुभएको छ। स्थानीयवासीहरू पनि श्रमदानमा एकदमै सक्रिय सहभागिता जनाउनु भएको छ र स्थानीयको साथ सहयोगले गर्दाखेरि पनि यो व्यापक सहभागिता रह्यो र यो रूपमा आज ड्रेन बनेको हामीले देख्न पायौँ, तपाईँहरूलाई हामीले देखाउन पायौँ। हिजो त झन् स्थानीयवासीले पैसा सङ्कलन गरेर नै खाजापानीको लागि यहाँ श्रमदाताहरूलाई भनेर उहाँहरूले हस्तान्तरण पनि गर्नुभएको छ। त्यो अन्तिम अन्तिम भिडियोमा श्रमदान सकिसके पछाडिको भिडियोमा हजुरहरूले पक्कै पनि हेर्नु नै भएको छ। त्यहाँनिर स्थानीयवासीले पनि श्रमदान पनि गर्नुभएर फेरि पैसा पनि खाजापानीको लागि दिनुभएको छ। सहभागिता हाम्रो तर्फबाट है, कहाँबाट आएर श्रमदान गरिराख्नु भएको छ भने हामीले हाम्रो यो दायित्व हो भनेर उहाँहरूले दिनुभएको छ। र आज यसरी सेटिङ हुँदैछ यहाँनिर। यो चाहिँ पिसिसी ढलाई भइसकेको ठाउँमा प्लम वालको लागि सेटिङ हुँदैछ। तलतिर सोलिङ काम हुँदैछ। सोलिङ भएको ठाउँमा चाहिँ आज ढलाई हुन्छ पिसिसी र मङ्गलबार फेरि यो कम्प्लिट सक्ने गरी नै यो ढलाई प्लम वाल सक्ने गरी र ड्रेनको काम सक्ने गरी नै मङ्गलबार फेरि बृहत श्रमदानबाट ढलाई हुनेछ। दर्शक महानुभावहरू, यहाँसम्म पिसिसी भइसकेको छ ढलाई। यहाँदेखि यताको चाहिँ काम अब सोलिङको काम हुँदैछ। दर्शक महानुभावहरू, आजै सक्दिनँ हेर्दा सर यो पिसिसी पनि यहाँ।
आज हुँदैन सर, आज भोलि हुन्छ होला।
ए हो,
आज यो सोलिङ सार्दा, यो सर्टिङ सेट गर्दा ओर्दा अझै भ्याउँदैन।
ए
यो भोलि यो भयो भने पर्सि अनि हाम्रो
सम्भावना आज छ पनि छैन पनि भनेपछि ल आज या भोलि सकिन्छ।
हजुर,
मङ्गलबार चाहिँ कम्प्लिट सक्ने गरी नै काम हुन्छ होइन?
मङ्गलबार चाहिँ सक्यो।
सकिन्छ, मङ्गलबार चाहिँ कम्प्लिट नै सकिन्छ। यहाँ स्थानीयले यसरी श्रमदान गर्दै गरेर सहयोग गरिराख्नु भएको छ।